जय मसीह अनि गुड इभिनिङ अनि नमस्कार। अनि यो सुनौलो बिहानीहरूमा फेरि पनि हजुरहरूमाझमा म आएको छु है। र यसै कारणले गर्दाखेरि आज म फेसबुक लाइभमा आएको छु। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने अनि यस भिडियोमा नयाँ हुनुहुन्छ भने, यस भिडियोलाई नयाँ भई हेर्नुहुँदैछ भने हजुरहरूलाई म यो बिन्ती गर्न चाहन्छु, किनभने नयाँ हुनुहुन्छ भने हजुरहरूले लाइक, सेयर, कमेन्ट अनि फलो गर्न नबिर्सिनु होला भन्न चाहे। अनि हजुरहरूमा जब म यो सुनौलो बिहानीहरूमा परमेश्वरको एउटा छोटो मेसेज, सानो मेसेज लिएर आउन मन लागेर आज फेरि पनि म यसरी लाइभमा आएको छु। अनि हजुरहरूमा यही बिन्ती गर्न चाहे, हजुरहरू फेसबुकमा मात्र होइन, हजुरहरूले युट्युब च्यानलमा गएर तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। त्यहाँ यीशुको प्रेम अथवा सोबराज राई तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। अनि युट्युबमा गएर हजुरहरूले लाइक, सेयर, कमेन्ट अनि त्यसमा तपाईँहरूले सब्सक्राइब अनि बेल आइकन चाहिँ दबाउन है नबिर्सनु होला, किनभने हजुरहरूले यसरी नयाँ नयाँ परमेश्वरको मेसेजहरू हजुरहरूमाझ म ल्याउन पाऊँ अनि सफलतापूर्वक म यसरी हजुरहरूमाझमा परमेश्वरको प्रेमहरू बाँड्न सकौँ भन्न चाहेँ। अनि अझ किनभने तपाईँ र मैले आज परमेश्वर, साँचो परमेश्वरको तपाईँ र मैले आज पाउन सक्यौँ। अनि अझ तपाईँ र मैले मात्र होइन, सारा विश्वले जसले परमेश्वर यीशु ख्रीष्ट चिन्न सकेको छैन, जान्न सकेको छैन, उहाँको मेसेजहरूलाई सुन्न चाहेर पनि त्यो कुराहरू आज उहाँले बुझ्न सकेको छैन भने आज यस है हामी मार्फतद्वारा अनि तपाईँहरूद्वारा, मद्वारा अनि उहाँहरूको जीवन अनन्त जीवन व जीवन अनन्त जीवन पाउन सकोस्, किनकि परमेश्वरको इच्छा हामी माझमा त्यही राख्नुभएको कुराहरू हामी पाउँछौँ। अनि आज चाहिँ हजुरहरूमाझ म यसरी नै मत्तीको है मत्ती म 22लाई लिएर आएको छु, 22:34 लिएर आएको छु। अनि यहाँ भनेको सबैभन्दा ठुलो आज्ञा भनेर येशू ख्रीष्टले भन्नुभएको कुरो छ। हामी पुरानो नियम हेर्दाखेरि, पुरानो बाइबलमा हेर्दाखेरि, हामी त्यो व्यवस्थामा हेर्दाखेरि हामी त्यहाँ के छ, मोसाको टाइममा यसरी नै परमेश्वरले मोसासँग बोलेर चाहिँ के बनाउनु भएको छ, मोसाले एउटा इजरायलीहरूमा बाँध्नको लागि अनि उहाँहरूलाई करार बाँध्नको लागि उहाँले के गर्नुभएको छ, एउटा यस्तो ठुलो आज्ञा उहाँले के गर्नुभएको छ, आज्ञाको लागि उहाँले म इजरायलहरूमा उहाँले यसरी आज्ञाको एउटा नियम बनाउनु भएको छ। अनि यसै कारणले गर्दा आज तपाईँ र ममा पनि परमेश्वर येशू ख्रीष्ट स्वयं, उहाँ त परमेश्वर, उहाँ मोसालाई त परमेश्वरको अगुवाई भएको थियो, उहाँ किन अगुवा जन हुनुहुन्थ्यो। र तर आज तपाईँ र म माझमा चाहिँ अनि आजभन्दा 2023 वर्ष अगाडि, 24-25 वर्ष अगाडि चाहिँ त्यो जति बेला येशू ख्रीष्ट हुनुहुन्थ्यो, उहाँ परमेश्वर स्वयं परमेश्वर हुनुहुन्थ्यो। खालि उहाँ के गर्नुभएको, मानिसको शरीर भएर उहाँ येशू ख्रीष्टको नाउँ भएर म आउनुभएको थियो र स्वयं उहाँ परमेश्वर हुनुहुन्थ्यो। र यस कारणले गर्दा पुत्र बोलिएको थियो, पुत्र कहलाएको थियो। र यस कारण उहाँ चाहिँ के बन्नुभएको थियो, हामी माझमा आउनुभएको कुराहरू हामी पाउँछौँ। अनि उहाँले त्यति बेलाको समयमा चाहिँ जति पनि उहाँहरूलाई त्यति बेलाको समयमा विद्वान विद्वानहरू थिए, अगमवक्ताहरू थिए, धनी व्यक्तिहरू थिए, गरिब व्यक्तिहरू थिए, हरेकले उहाँ येशू ख्रीष्टमा के गर्नुहुन्थ्यो, प्रश्न गर्थ्यो। अनि प्रश्न गर्दाखेरि उहाँ येशू ख्रीष्ट चाहिँ एउटा गरिब परिवारमा जन्मेको कारणले गर्दाखेरि उहाँमा है उहाँलाई कतिले धेरै हिंसाहरू गर्थे, उहाँको कुराहरू पत्याउँथेन, कसैले जादुगर भन्थे, कसैले टुनामुना लाउने खोज्थे, एभ्रिथिङ केही न केही कुराहरू उहाँमाथि यसरी यस्तो प्रकारको लान्छनाहरू लगाइरहेको हुन्थ्यो। तर परमेश्वर, साँचो परमेश्वर येशू ख्रीष्ट के गर्नुहुन्थ्यो, त्यो कुराहरूलाई सबै के गर्नुहुन्थ्यो, बहिष्कार गर्नुहुन्थ्यो, त्यो कुराहरूलाई सुन्नुहुन्थेन। तर त्यस भन्ने मान्छेलाई, व्यक्तिलाई पनि येशू ख्रीष्टले धेरै प्रेम गर्नुहुन्थ्यो। हालेलुया, कति महान हुनुहुन्छ परमेश्वर। यसैले परमेश्वरले भन्नुभएको छ, म चाहिँ धर्मीको लागि होइन पापीको लागि आएको छु, आएको भनेर परमेश्वरले भन्नुभएको छ। जति पनि त्यस व्यक्तिहरू थियो, जति पनि परमेश्वर चिन्न नसक्ने, स्वर्गलाई स्वर्ग छ भनेर जान्दछ, तर स्वर्ग कसरी जान्नुपर्ने, स्वर्गमा कसले हामीलाई स्वर्गसम्म पुर्याउँछ र कसको साथमा हामी स्वर्ग जान सकिन्छ, यो कुराहरू मान्छे के भएको छैन, जानेको छैन, जान्न सकेको छैन। यो कुराहरू जान्ने धेरै विचारहरू, धेरै मान्छेलाई इच्छुक त, तर साँचो अनि परमेश्वरले स्वर्गसम्म लाने येशू ख्रीष्टलाई चिन्न सकेको छैन, बुझ्न सकेको छैन। अनि यसै कारणले गर्दाखेरि हजुरहरूलाई म भन्न चाहन्छु, फलो गर्नुहोस् अनि हरेकमा सेयर गर्नुहोस्। अझ तपाईँ र मैले जसरी हामीले येशू ख्रीष्ट र साँचो परमेश्वरलाई चिन्न सक्यौँ, जान्न सक्यौँ, यसरी नै हरेकले चिन्नुपर्छ अनि जान्न सक्नुपर्छ।
र यसै कारणले गर्दा हजुरहरूमा चाहिँ आज मैले म्यासेज लिएर आएको छु मत्ती 22:23 यहाँ भनेको छ सबैभन्दा ठुलो आज्ञा भनेर परमेश्वरले चाहिँ हामीलाई आज्ञा दिनुभएको कुरो छ। जब पुरानो नियममा हामी हेर्दाखेरि 10 आज्ञा मोशाले जब लेखिएको कुराहरू हामी पाउँछौँ है, त्यहाँ व्यवस्थामा प्रस्थानहरूमा हामी यो प्रकारको इजरायलीसँग जब मोशाले आफ्नो जीवन पुरा जीवन बिताएको 40 वर्ष, त्यहाँदेखि पहिलाभन्दा अगाडि उहाँले यस्तो प्रकारले गोठालोको समयमा अनि उहाँले जब पहिला उहाँले भेडा बाख्राको गोठाला गर्नुभयो, अनि जब उहाँ परमेश्वर उहाँमा जब बोल्नुभयो तब उहाँले चाहिँ पुरा इजरायलको गोठाला गर्नुभयो, पुरा इजरायलीको गोठाला गर्नुभएको कुरा हामी पाउँछौँ मोशाले। यसै कारण आफ्नो जीवन पुरा के गर्नुभएको छ, इजरायलीहरू माझमा गोठाला गर्दा गर्दा उहाँले आफ्नो जीवन बिताउनु भएको कुरा हामी पाउँछौँ। अनि अझै चाहिँ यहाँ परमेश्वर येशू ख्रीष्टले स्वयं के गर्नुहुँदैछ, हामी माझमा यो आज्ञा गर्नुभएको कुरा हामी पाउँछौँ। त्यति बेला के भन्दा यहाँ भन्दा धर्मगुरु अथवा धर्मगुरुहरूले, ज्ञानी मान्छेहरूले अनि धनी मान्छेहरूले हरेक येशू ख्रीष्ट माझमा के गर्न चाहन्थे, प्रश्न गर्न चाहन्थे। अनि त्यस प्रश्नको उत्तर चाहिँ दिने हो या नदिने हो, उहाँहरू के गर्थे, खिल्ली उडाउनको लागि या येशू ख्रीष्टलाई के गर्था, त्यो लान्छनाहरू लाउनको लागि त्यो हरेक प्रश्नहरू गर्थे। तर परमेश्वर सत्य परमेश्वर हुनुहुन्थ्यो, किनकि सृष्टि नै उहीँ हुनुहुन्छ अनि तोड्ने पनि उहीँ हुनुहुन्छ, बनाउने पनि उहीँ हुनुहुन्छ। र यसै कारणले गर्दा कुनै असम्भव चिज सम्भव बनाउने येशू ख्रीष्टमा सहजै अनि उहाँ पितामा भएको एउटा पवित्र आत्माद्वारा उहाँ के गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो। कुनै कुरो पनि उहाँलाई संसारमा त्यो इम्पोसिबल भन्ने कुरो थिएन, अप्ठ्यारो कुरो भन्ने थिएन, किनभने उहाँमा परमेश्वरको पवित्र पिताको पवित्र आत्मा आइहाल्नुहुन्थ्यो। अनि स्वयं उहाँ पनि परमेश्वर भएको कारणले गर्दाखेरि त्यो कुराको सल्भ, त्यो कुराको प्रश्नको एन्सर अनि सल्भ उहाँले इजिली गर्नुहुन्थ्यो। यो कुरो यसै कारणले गर्दा यहाँ भनिएको छ हामी के गर्नु हामी, अनि उहाँले भन्नुभएको छ हामी है 34 र 35 हामीलाई यस्तो प्रकारले लेखेको छ, 35 लेखेको छ, औ तिनीहरूमध्ये एकजना व्यवस्थाका पण्डितले उहाँको परीक्षा गरेर उहाँलाई सोधे। अघि नै मैले भनेको हरेकले उहाँलाई के गर्न चाहन्थ्यो, परीक्षा गर्न चाहन्थे। यो मैले सोधेको प्रश्न चाहिँ त्यसले त्यो व्यक्तिले त्यो यीशुले दिन सक्दैन, सक्छ कि सक्दैन भनेर उहाँले के गर्थे, एउटा परीक्षा गर्थे। तर मैले भनिसकेको परमेश्वर नै हुनुहुन्छ, परमेश्वर स्वयं उहाँ परमेश्वर हुनुहुन्छ, उहाँमा कुनै पनि अप्ठ्यारो, कुनै पनि त्यस्तो प्रकारको कुराहरू उहाँमा थिएन। उहाँले नै बनाउनु भएको सबै कुरो त उहाँले बनाउनु भएको, उहाँमा एन्सर के थियो, एनी टाइम एभाइलेबल। यीशु ख्रीष्टमा एनी टाइम त्यस एन्सर चाहिँ एभाइलेबल हुन्थ्यो, किनकि स्वर्ग पृथ्वी नर्क अनि सबै उहाँले बनाउनु भएको। अनि तीनवटा स्वर्ग नर्क अनि पृथ्वीको एकमात्र मालिक हुनुहुन्छ परमेश्वर यीशु ख्रीष्ट। आज उहाँलाई यो प्रश्नहरू सोद्धाखेरि आज उहाँमा त्यो प्रश्नको उत्तर उहाँमा किन नहोस् है, यो कुरो हामी आज पाउँछौँ। अनि हे गुरु व्यवस्थामा प्रमुख आज्ञा कुन चाहिँ हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्ना सारा समझले प्रेम गर्नु। आमेन। कति आज यहाँ भन्दैछ उहाँको अनि परमेश्वर येशू ख्रीष्ट अनि परमेश्वरको विचार अनि व्यवस्था अलग्गै। मानिसहरूमा हामी जुन सोच्छौँ, हामी जुन विचार गर्छौँ नि त्योभन्दा अलग्गै 100 गुणा अलग्गै हुनुहुन्छ। किनभने उहाँले जुन प्लानिङ गर्नुभएको छ, जुन उहाँले प्लान लिएर आउनुभएको थियो, उहाँको प्लानिङ के हो, स्वर्ग राज्यको थियो। र यस कारणले गर्दा येशू ख्रीष्टको सोच, येशू ख्रीष्टको विचार, येशू ख्रीष्टको प्रेम अलग्गै हामी भन्दाखेरि अलग्गै थियो। अनि यसै कारणले गर्दाखेरि उहाँले भन्नुभयो, ती विद्वानहरूलाई, त्यो धर्मगुरुहरूलाई उहाँले भन्नुभएको कुरा हामी पाउँछौँ। तैँले परमेश्वरलाई चाहिँ के गर्नु भन्दैछ, उहाँले भन्नुभयो तैँले आफ्ना परमेश्वरलाई चाहिँ आफ्ना सारा हृदयले, जो हाम्रो हृदय है, हाम्रो इन्टरनल सोल, हामी भित्र भएको हृदय अनि आत्मा, यो हाम्रो हृदय चाहिँ यस्तो हुन्छ, हामीले अलिकति यता यता दिने, अलिकति उता दिने, यस्तो दिने, अलिकति उता दिने। तर परमेश्वर येशू ख्रीष्टले भन्नुहुँदैछ सारा हृदय भन्नुहुँदैछ। हाम्रो हृदय चाहिँ कति चाहिँ छ हामी अनुमान लगाउन सक्दैनौँ। हामी जुन हेऱ्यो त्यही, जुन हेऱ्यो जुनै राम्रो, घाम हेऱ्यो घामै राम्रो भने चाहिँ हामीलाई केही न केहीमा कुरो यो हृदय त्यतापट्टि नै टल्किन्छ। तर परमेश्वरले भन्नुहुँदैछ तिम्रो सारा हृदयले आफ्ना सारा प्राण, अझ प्राण अस्ति मैले यो कुरोहरू अगाडिको भिडियोमै भनेको छु, मान्छेमा शरीर, प्राण अनि आत्मा छ है। आज यो कुरो पनि आज यहाँ भन्दछ, सारा प्राणले र आफ्ना सारा समझले प्रेम गर्नु भनेर भन्दछ। आज तपाईँ र मेरो समझ शक्ति हेर्छ है, तपाईँ र मेरो समझ शक्ति, हाम्रो सोच्ने शक्ति छ, हाम्रो बुझ्ने शक्ति छ। हामी के राम्रो के नराम्रो भन्ने हामी छुट्याउने हाम्रोमा दिमाग छ। हामी कुन चाहिँ जग्गामा जाँदाखेरि हामी नराम्रो जग्गा छ, कुन चाहिँ राम्रो जग्गा छ, कुन चाहिँ राम्रो चिज हो, कुन चाहिँ नराम्रो चिज छ, हामी हरेकलाई हामी छुट्याउन सक्छौँ। हामीमा त्यति साह्रो विवेक छ, हामीलाई परमेश्वरले त्यति साह्रो नलेज दिनुभएको छ। परमेश्वरले हामीमा त्यो राम्रो नराम्रो यो संसार, पुरा संसारलाई क्याप्चर गरेर सारा संसारलाई के गर्ने आफ्नो अन्डरमा राख्नको लागि त्यति विवेक परमेश्वरले हामीलाई दिनुभएको छ। अनि त्यो भन्दछ, त्यही सारा समझ शक्तिले चाहिँ के भन्दछ, परमेश्वरलाई चाहिँ के गर्नु भन्दछ, प्रेम गर्नु भनेर भन्दछ। आज प्रेम भन्ने कुरो चाहिँ यहाँ पनि आएको छ। जब परमेश्वरले चाहिँ तपाईँ र हामीलाई प्रेम, आज तपाईँ र मलाई परमेश्वरले यति प्रेम गर्नुभयो नि, आज त्यही प्रेम चाहिँ तपाईँ र मैले हामी एकअर्कालाई गर्नुपर्छ। अनि यही कुरो परमेश्वरले हामीलाई वचनमा पनि सिकाउनु भएको छ। अनि त्यही भन्दछ, तिम्रो सारा हृदयले, सारा प्राणले अनि सारा समझ शक्तिले चाहिँ परमेश्वरलाई प्रेम गर्नु भनेर भन्नुहुँदैछ। परमेश्वर को हुन्छ? स्वयं परमेश्वर येशू ख्रीष्ट हुनुहुन्थ्यो। उहाँकै छेउमा आज जुन व्यक्तिले, जुन धर्मगुरुले सोध्दैछ नि, परीक्षा दिँदैछ, आज उहाँले जब परीक्षा गर्दैछ भने आज उहाँको छेउमा नै बसिरहेको थियो येशू ख्रीष्ट परमेश्वर बसिराख्नु भएको थियो। आज त्यो व्यक्तिले, त्यो अगमवक्ताले चाहिँ, आज धर्मगुरुले चाहिँ त्यो प्रश्न गर्नुभन्दा अगाडि, प्रश्न गर्नु त्यो समयमा चाहिँ येशू ख्रीष्टलाई प्रेम गर्नुभएको भए आज उहाँको कति आज उत्तम, उहाँले आज अझ उत्तमभन्दा उत्तम आशिष अनि वरदान परमेश्वर येशू ख्रीष्टले दिनुहुने कुरा हामी पाउँछौँ। र यसै कारणले उहाँले छोटो समयसम्म पनि उहाँले आफ्नो समय गुमाएर परमेश्वर येशू ख्रीष्टसँग उहाँले के गर्नुभएको छ, टक्कर गर्ने, एउटा कम्पिटिसनको गर्ने, एउटा इगो अथवा इगोको च्यालेन्जेसको के गर्नुभएको छ, प्रश्नहरू येशू ख्रीष्टसँग उहाँले गरेको छ। र प्रमुख र प्रथम आज्ञा यही हो भनेर परमेश्वरले भन्नुभयो। आज आज्ञा, यस्तो आज्ञा दिनुभएको छ जो पहिलोको हामी हेर्दाखेरि 10 आज्ञामा हामी हेर्दाखेरि धेरै कठोरता आज्ञाहरू छ, 10वटा आज्ञा छ। तर आज परमेश्वर येशू ख्रीष्टले चाहिँ त्यस 10 आज्ञालाई छोडेर चाहिँ 3वटा आज्ञामा सबै कुरो एकैचोटि के गर्नुभएको छ, त्यसलाई एड गर्नुभएको छ, एड गर्नुभएको छ। आज उहाँले भन्नुहुँदैछ हाम्रो सारा हृदयले, सारा प्राणले अनि समझ शक्तिले। आज मोसाले 10 आज्ञा दिनुभएकोमा 10वटा आज्ञा उहाँले लेखेको छ भने, तर आज परमेश्वरले 3वटा आज्ञामा के भएको छ, त्यस 10 आज्ञा बराबर मोसा येशू ख्रीष्टले चाहिँ आज हामीलाई के दिनुभएको छ, आज्ञा दिनुभएको छ। अनि परमेश्वरले भन्नुभयो प्रमुख र प्रथम आज्ञा चाहिँ यही हो। आज तपाईँ र हामीले परमेश्वरको त्यस आज्ञा, आज यो प्रथम आज्ञा, आज तपाईँ र मैले परमेश्वरले भन्नुभएको छ प्रेम चाहिँ सबैभन्दा असल कुरो हो, हामी कोरिन्थीमा पाउँछौँ। अनि यसै कारणले गर्दाखेरि आज प्रेम चाहिँ आज तपाईँ र मैले चाहिँ एकअर्कामा बाँड्नुपर्छ। परमेश्वरले पनि तपाईँ र मलाई प्रेम गर्न आउनुभएको। प्रेम चाहिँ यस्तो चिज हो, यस्तो शब्द हो, प्रेम बिना केही पनि संसारमा थामिन सक्दैन, रहन सक्दैन। हजुर, जसको जति पनि सानो किरा होस्, सानो हामीले आँखाले नदेख्ने एउटा किरा होस्, अनि हामीले आँखा हामीभन्दा ठुल्ठुलो हात्तीदेखि लिएर माछामा बस्ने हरेक ठुलो हामीभन्दा है एकदमै ठुलो 100 गुणा ठुलो जुन जीवन छ, प्राण छ, त्यस जनावरले पनि के गर्छ, प्रेम। त्यसमा सबैमा परमेश्वरले प्रेम लगाउनु भएको छ। यस कारणले गर्दाखेरि त्यस प्राणीमा चाहिँ खालि परमेश्वरले आत्मा लगाउनु भएको छैन, प्रेम चाहिँ सबै लगाएको छ। अनि यसै कारणले गर्दा संसारमा भएको जति पनि जीवित प्राणीले सबलाई नै प्रेम गर्छ र प्रेम गर्छ र एक आपसमा मिलेर एक झुन्ड भएर बस्ने गर्छ। र यसै कारणले गर्दाखेरि यहाँ पनि भन्नुभएको छ परमेश्वरले चाहिँ सारा समझले, सारा शक्तिले है, सारा प्रेमले चाहिँ परमेश्वरलाई चाहिँ के गर्नु भनेको छ, प्रेम गर भनेर चाहिँ परमेश्वर येशू ख्रीष्टले भन्नुभएको छ।
आज त्यस हाम्रो समशक्तिले चाहिँ हामीले परमेश्वरलाई प्रेम गर्नु पर्यो, बुझ्नु पर्यो, जान्नु पर्यो। अनि हामी स्वर्गसम्म जाने मार्ग खोज्छौँ भने चाहिँ आज परमेश्वर येशू ख्रीष्टलाई हामीले सुन्नु पर्यो, जान्नु पर्यो, चिन्नु पर्यो। अनि यसै कारण गर्दा परमेश्वरले भन्नुभएको छ, धर्मगुरुहरूलाई भन्नुभयो, सबैभन्दा के अरे प्रमुख अनि प्रथम आज्ञा चाहिँ यही हो भनेर परमेश्वरले येशू ख्रीष्टले आज उहाँहरूलाई के गर्नुभयो, उत्तर दिनुभयो। अनि दोस्रो चाहिँ त्यही जस्तो हो, तैँले आफ्ना छिमेकीहरूलाई भनेर भन्दछ। आज यहाँ फेरि छिमेकीको कुराहरू आएको कुराहरू हामी पाउँछौँ। छिमेकीहरू माझमा नि आफैलाई जस्तै प्रेम गर्नु, सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षा यिनै दुई आज्ञामा निर्भर छन्। आमेन। आज परमेश्वरले जब येशू ख्रीष्टले भन्नुभयो, जब उहाँले पहिलो आज्ञा र फेरि दोस्रो आज्ञामा उहाँले सोद्धाखेरि भन्नुभएको छ आफैलाई जस्तै प्रेम। फेरि पनि उहाँले भन्नुभयो, दोस्रो आज्ञालाई उहाँले दोहोऱ्याउँदाखेरि फेरि पनि उहाँले प्रेमलाई नै चुन्नुभयो। प्रेम चाहिँ भन्दैछु, प्रेम चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ के गर्नुभएको छ, प्रेमको भाषाबाट चाहिँ तपाईँ र मलाई जिउन सिकाउनु भएको छ। हालेलुया। कति आशिषित, कति असल कुरो हो। अझ तपाईँ र मानिसमा प्रेम छैन भने अझ यस संसारमा मानिसहरू यसरी मिलाप गरेर बसोबासो गर्न सक्दैन। आज गाउँ गाउँ, देश देश, आज सहर सहरहरू यसरी के हुन्छ, लडाइँ झगडामा आउँछ। तर मान्छेमा प्रेम, हरेक जीवित प्राणीमा परमेश्वरले प्रेम लगाउनु भएको छ। यसरी प्रेम लगाउनु भएको कारणले गर्दाखेरि, प्रेम दिनुभएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले फेरि दोस्रो आज्ञामा पनि परमेश्वरले भन्नुभयो आफूलाई जस्तै शत्रुहरूलाई पनि अनि एभ्रिथिङ, कोही पनि एभ्रिबडी कसैलाई पनि चाहिँ के गर्नु अरे, आफूलाई जस्तै। अनि जसरी मैले आफूलाई, मैले आफ्नो शरीरलाई म आफूलाई प्रेम गर्छु, त्यसरी नै त्यति नै त्यस शत्रुलाई पनि, त्यस मित्रलाई पनि अथवा त्यस छिमेकीलाई पनि के गर्नु अरे, प्रेम गर्नु भनेर परमेश्वरले के गर्नुभयो, आज्ञा दिनुभयो। यो आज्ञाहरू त्यस अगमवक्ता धर्मगुरुहरूलाई के गर्नुभएको छ, बताउनु भएको छ। अनि अगमवक्ताहरूको शिक्षा यिनै दुई आज्ञामा निर्भर छन्। अनि भन्दछ अगमवक्ताका शिक्षा है, अनि सारा व्यवस्थाका सबै अगमवक्ताका शिक्षाहरू। आज जति पनि हामी परमेश्वरको अगमवक्ताहरू पाउँछौँ, जति पनि प्रोफेटिक्सहरू छ, जति पनि यहीको बाइबलको वचनले यही भन्छ। आज तपाईँ र मैले भनेको कुरो होइन, तपाईँले पनि यो कुरोलाई भनेको कुरो होइन, यो चाहिँ परमेश्वरले भन्नुभएको कुरो हो। आज बाइबलमा लेखिएको कुरो हो। आज हामी माझमा परमेश्वरले चाहिँ सृष्टि गर्नुभएको कुरो हो। प्रेम चाहिँ यस्तो यस्तो चिज, यस्तो बाटो हो, यस्तो वे हो। आज प्रेमले चाहिँ संसार थामेको छ अनि प्रेमले चाहिँ स्वर्ग अनि पृथ्वीलाई जोडेको छ। हालेलुया। त्यो रास्ता हो, त्यो बाटो हो, त्यो वे हो प्रेम चाहिँ। आज परमेश्वरले हामीलाई यो कुरोहरू सिकाउनु भएको छ। अनि यस्तै परमेश्वरले हामीलाई यस्तो आशिष अनि यस्तो असल आज्ञा दिनुभएको कुरा हामी भन्छ बाइबलको चिजमा पाउँछौँ। अनि सब ठुलो आज्ञा हो यो, ठुलो भन्दा पनि ठुलो आज्ञा, किनभने परमेश्वरले हामीलाई भन्नुभएको छ। हरेक आज्ञा हरेक बाइबलमा हामी पाउँछौँ परमेश्वरले चाहिँ तपाईँ हामीलाई असाध्यै प्रेम गर्नुभएको छ। उहाँले तपाईँ र मलाई यस्तो असाध्यै प्रेम गर्नुभएको छ, उहाँले आफ्नो सिंहासनसम्म प्रभुले तपाईँ र मलाई दिनुभएको कुराहरू हामी बाइबलको वचनमा पाउँछौँ। अनि अझ तपाईँ र मलाई सित्तैमा अनि तपाईँ र मलाई फ्रीमा त्यो स्वर्ग राज्यको ठाउँहरू प्रभुले तपाईँ र मलाई हाम्रो लागि तयारी पारेर राख्नुभएको छ। हेर्नुहोस् कति परमेश्वरले चाहिँ आज तपाईँ हामीलाई प्रेम गर्नुभएको कुरा हामी पाउँछौँ। प्रेम गर्नु नगर्नु, प्रेम परमेश्वरले हामीलाई प्रेम गर्नु नभएको भए आज तपाईँ र मलाई परमेश्वरले यसरी बोलाउने थिएन। परमेश्वरले तपाईँ र हामीलाई यसरी उद्धार अनि मुक्ति गर्नुहुने थिएन। अनि त्यो स्वर्ग राज्यमा तपाईँहरूलाई त हामीलाई चाहिँ यसरी बोलाउनु हुने थिएन। किनकि परमेश्वरले चाहिँ तपाईँ र हामीलाई प्रेम गर्नु नभएको भए, लालची गर्नु, परमेश्वर लालची भएको भए, हामीलाई प्रेम गर्न जान्नु नभएको भए चाहिँ परमेश्वरले आज तपाईँ र मलाई यसरी के गर्न बोलाउन, स्वर्गीय राज्यमा तपाईँ र मलाई यसरी तपाईँ र मेरो परिवारको लागि, हाम्रो मण्डलीको लागि, हाम्रो देशको लागि, हाम्रो सारा पृथ्वीको लागि, हरेकको जनको लागि परमेश्वरले यसरी त्यो स्वर्गीय राज्यमा हाम्रो लागि भवनहरू अनि त्यस अनन्त जीवनहरू तयारी पारेर राख्नुहुने थिएन। परमेश्वर एकदमै पोजिटिभ, परमेश्वर एकदमै राम्रो के भएको सोच अनि विचार भएको हुनुभएको कारणले गर्दा चाहिँ तपाईँ र मलाई पनि त्यस्तै परमेश्वरले बनाउनु भएको, हामीलाई पनि राम्रो सोच विचार भएको, एकदम एकअर्कालाई प्रेम गर्ने हामीलाई त्यो पहिलो वस्तु, पहिलो प्राणी परमेश्वरले हामीलाई बनाउनु भएको कुरा हामी पाउँछौँ। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्। अनि हजुरहरूलाई म लास्टमा यही भन्न चाहन्छु, हजुरहरूको जति पनि इच्छाहरू छ, हजुरहरूको जति पनि प्रेयरको अनि जति पनि प्रेयरको लागि इच्छाहरू छ, तपाईँहरूले मेसेज गर्नुहोस्। हजुरहरूको आफ्नो आफ्नो सोच विचारमा जे छ तपाईँहरूले मेसेजमा गर्नुहोस्, हजुरहरूको लागि हामी प्रे गर्नेछौँ। अनि हजुरहरूले जुन इच्छाले तपाईँहरूले टपिक्समा तपाईँहरूले आज बातचित गर्न चाहनुहुन्छ, त्यो टपिक्स लेख्नुहोस्, त्यो टपिक्सको विषयमा हामी बातचित गर्नेछौँ। हामी यसरी नै साझा गर्नेछौँ परमेश्वरको बाइबलको भित्रको कुराहरू हामी यसरी के गर्नेछौँ, हामी आज बातचित गर्नेछौँ यसरी। फेरि पनि बुबालाई धन्यवाद भएको होस्। अनि आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। येशू हालेलुया, प्रभु तपाईँलाई धन्यवाद, महिमा प्रभु, महान परमेश्वर। जति पनि प्रभु यस भिडियोहरू हेरेर बस्दैछ बुबा, प्रभु तपाईँको छोरा अनि छोरीहरू छन्, फ्यामिलीहरू छन्, प्रभु तपाईँलाई म तपाईँ माझमा राख्न चाहन्छु। अनि उहाँहरूको जति पनि इच्छाहरू छन् प्रभु, जति अधुरो कामहरू छ प्रभु, हरेकलाई बुबा यीशु तपाईँको नाममा म घोषणा गर्न चाहन्छु। हजुर प्रभु तपाईँले हरेक प्रभु तपाईँको छोराछोरीको विचारहरू, तपाईँको छोराछोरीको हरेक जीवनलाई प्रभु तपाईँले चेन्ज गरिसक्नु भएको छ। म प्रभु तपाईँमा घोषणा गर्छु, प्रभु तपाईँमा साँच्चै नै प्रभु आशा भरोसा गर्छु, प्रभु तपाईँमा म चढाउन चाहन्छु, प्रभु राख्न चाहन्छु त्यस छोरा अनि छोरीहरूको इच्छा विचारहरू, शरीर आत्माहरू प्राणहरू सबैलाई बुबा प्रभु तपाईँले उहाँको साँच्चै नै प्रभु आफ्नो आफ्नो स्थानमा प्रभु तपाईँले प्रवेश गरिसक्नु भएको छ, प्रभु तपाईँले दिइसक्नु भएको छ। म विश्वास आशा भरोसा प्रभु तपाईँमा राख्दै फेरि पनि बुबा प्रभु तपाईँलाई धन्यवाद दिँदै माग्छु जीवित अनि जिउँदो ख्रीष्टको नाउँमा, आमेन। अनि फेरि पनि बुबालाई धन्यवाद होस्। अनि हजुरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि हजुरहरूको जीवन अनि हजुरहरूको शरीर आत्मा प्राण सदा सर्वदा यसरी नै सुखी अनि पिसफुल अनि एकदम सुन्दरतामा भरिएर बसोस् प्रभु येशूको नाउँमा। जय मसीह।